सूचना, मनोरञ्जन र रूपान्तरण, यो हो दिव्य दर्शन टेलिभिजन।
के छ आजभोलि केमा बिजी हुनुहुन्छ?
आजभोलि यस्तै हो, खासै केही छैन। अब हल्का फुल्का प्रोग्रामतिर।
भने पछाडि अब भ्याइ नभ्याइ त त्यस्तो छैन किन होइन?
छैन छैन, त्यस्तो छैन, हल्का फुल्का पाटापुटु होइन, हल्का फुल्का छ। त्यही नै हो सर।
अब गीतले चाहिँ एकदमै तहल्का पिट्यो भनौँ, यसको धेरै मन पराइदिनु भयो तपाईँको गीत होइन, जिन्दगीलाई कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, खुसी लागेको छ, सबैजनाले माया गरिदिनु भएको छ है। त्यही अनुसारको नानीले मैले पनि हामीले सबैले मेहनतको साथ राम्रै गरेर जस्तो लाग्छ है। त्यही अनुसारको सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अझै पनि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने, हेर्नुभएको छैन भने पनि हेर्न सक्नुहुन्छ युट्युबमा गएर जिन्दगी गर्ने खाने सर्च गरेर भनेर।
थुप्रै लाइक थुप्रै कमेन्टहरू आइरहेछन् तपाईँ गीतमा। तपाईँले त्यो पछाडि तलतिरको कमेन्टलाई कतिको हेर्नुहुन्छ? युट्युबमा भिडियोको कमेन्टलाई कतिको हेर्नुहुन्छ?
हेरेको छु गीतको भिडियो म हेरेको छु, कसै राम्रै आएको छ, प्रायः राम्रै आएको छ है, राम्रै छ भनेको छ गीतको उसमा चाहिँ। अनि अब त्यही अनुसारको पहिला अलिकता हाम्रो विवादमा परेको भनेर धेरै साथीहरूले फेरि विवादमा आयो भन्ने कुराहरू पनि गर्नुभएको थियो।
जस्तो तपाईँले राम्रो छ भन्नुभयो, एकदमै खुसी लाग्छ।
त्यसमा चाहिँ हजुर
तर मैले चाहिँ अब एज तपाईँ मेरो साथी पनि भएको हिसाबले के भन्ने के कुरा जोड्न खोजेको भने त्यो कमेन्ट त तलतिर लेखेका कमेन्टहरू हुन्छ नि, कतिपय कमेन्टहरू पढ्दाखेरि चाहिँ साह्रै दुःख लाग्दो कमेन्टहरू पनि त्यहाँ मैले पढेँ।
हजुर हजुर
जस्तो अमृत सापकोटा र कमलाको त्यो जोडीलाई चाहिँ भाँड्न आएको भनेर त्यहाँ लेखेका दर्शकहरूको कमेन्ट पढ्दाखेरि चाहिँ तपाईँलाई यो विषयमा चाहिँ के क्लियरिफिकेसन दिन मन लाग्छ?
हजुर
यो जुन कमेन्ट हेरिसके पछाडि पक्कै तपाईँको मनमा पनि त्यो होला नि त, तपाईँले नभने तापनि होइन?
हजुर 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 कुनै कुनै भिडियोहरूमा त्यस्तै आएको रहेछ, त्यस्तै कमेन्ट किसनले कमला र नानीलाई भाँड्यो या बिगार्ने भयो भन्ने त्यस्तो आएको रहेछ। प्लिज तपाईँहरूले यसरी नबुझिदिनु होला। हामी पहिल्यैदेखिबाट सुरुका दिनदेखिबाटै हामी एउटै ठाउँको मान्छे हौँ होइन। कमला बहिनी मेरो छिमेकी बहिनी हो होइन, अमृत दाई नजिकको दाई हुनुहुन्छ। हामी सँगै पहिल्यैदेखि सुरुवातबाट म पर्दा अगाडि नआए तापनि अमृत दाई आउनु भएको थियो होइन, त्यतिखेर चाहिँ म आएको थिइनँ। नआए तापनि हामी सँगै सहयात्रा गरेर रातारात हामी मिडियाहरूलाई मिडियाका साथीहरूलाई
भनेपछि तपाईँ योभन्दा अगाडि पनि अमृत त्यसको तपाईँहरू सबै सँगै हिँड्नुहुन्थ्यो, किनकि सुरुवाती चरणबाटै।
सँगै हिँड्थ्यौँ होइन। यही माथिको डाँडामा बाइकमा हिलो बाटो नभनिकन धुलो बाटो नभनिकन बाइकमा बोकेर ल्याउने मै नै थिएँ होइन। त्यसरी ल्याएर हामी अनि हामीले त्यतिखेरै भनेको थियौँ अब सुरुका गीत चाहिँ अमृतले दाइले निकाल्ने अनि त्यसपछि चाहिँ किसान भाइलाई गाउन दिने भनेर अमृत दाइले पनि भन्नुभएको, अनि नानीको बाले पनि भन्नुभएको। अनि त्यसैले गर्दा मैले गीत निकाल्ने जमर्को गरेँ, गीत निकालेँ। अनि कतिपय साथीहरूले चाहिँ अब अमृत दाइको र उहाँहरूको अलिकति खटपट नानीको ऊ आयो अलि नमिलेको भन्ने त्यस्तो कुरा आएपछि अनि कतै यो किसानले बिगाऱ्यो भन्ने त्यस्तो कुरो चाहिँ आयो होइन। यो सम्बन्धलाई बिगार्ने चाहिँ किसानले नै रहेछ भन्ने त्यस्तो आएको छ। तपाईँहरू यसरी भ्रममा नपरिदिनुहोस्। हामी हिजो पनि जस्ता थियो त्यस्तै छौँ, हामी एकदम राम्रै छौँ होइन। नङ र मासुको एउटा ढुङ्गा र माटोको सम्बन्ध होइन, त्यस्तै राम्रो छौँ। तपाईँहरूले त्यसरी नबुझिदिनु होला। काम गर्दै जाँदाखेरि कोही बेला कमजोरी मिस्टेक त भइहाल्छ, त्यसलाई अन्यथा लिएर नबुझिदिनु होला भन्न चाहन्छु।
जस्तो के पनि कमेन्टकै कुरा गर्छु म फेरि है, किनकि दर्शक भनेको हाम्रो भगवान् हुनुहुन्छ, उहाँहरूको कुरा राखिदिनुपर्छ।
हजुर
जस्तो कि किसन कमला भएर चाहिँ जस्तो कमलाको आडमा चाहिँ किसन चल्यो हुन्छ नि, चर्चित बन्न खोज्यो भनिरहँदाखेरि चाहिँ के तपाईँले योभन्दा अगाडि गीतै गाउनु भएको थिएन, मतलब स्टेज कार्यक्रममा गर्नुभएको थिएन अथवा गीत सङ्गीतमा तपाईँको लगाव थिएन त भन्ने क्वेसन पनि आउँछ नि त, के छ?
हजुर होइन, हो त्यो पनि हो, त्यो पनि हो। होइन, म यसमा योभन्दा आज तपाईँको 5-7 वर्ष अगाडि पनि धादिङ तारा भन्ने थियो होइन, त्यसमा पनि म सेकेन्ड भएको हो होइन। त्यसमा सेकेन्ड भएर म त्योभन्दा अगाडि पनि हाम्रो धादिङ जिल्लामा त धेरै ठाउँमा है प्रोग्रामहरू गीत सङ्गीतलाई एउटा माया गर्ने होइन, माया गरेर सबै ठाउँ कार्यक्रमतिर गएर गाइरहन्थेँ।
ए हजुर
अनि गाइरहने ऊतिर होइन, रेडियोतिर पनि गएर गाउने यतातिर भइरहेको थियो। गीत सङ्गीत चाहिँ अब के गर्ने हेर्नुहोस् न, मनपर्ने क्या, पहिले सानैबाट मनपर्ने गाउने हिँड्ने भएको कारणले गर्दा अनि अहिले नजिकको बहिनीले ऊ भएर एउटा होइन सहयात्रा गर्ने एउटा अवसर जुट्यो।
हजुर
तपाईँको नजिकको बहिनी हुनाले गर्दा गीत गाउने अवसर जुट्यो। अनि सँगै कार्यक्रमहरूमा लाने हरेक कुरामा होइन सुरुवातबाटै जुटेको हुनाले अनि नानीसँग गीत गाउने एउटा जमर्को गर्दाखेरि अनि कति साथीहरूले अब त्यही त नि काम गर्दाखेरि सधैँ सबै मान्छेहरू कहाँ ऊ हुन्छ र होइन र असल हुन्छ ऊ हुन्छ भन्ने हुँदैन।
उसो
त्यही गर्दाखेरि अब कोही साथीहरूले अब नराम्रो तालले बुझ्नुहुन्छ होला, कसैले नेगेटिभ कसैले पोजिटिभ तालले बुझ्नुहुन्छ। यदि अब तपाईँहरूले जसरी बुझ्नुभएको छ नराम्रो तरिकाले नबुझिदिनु होला। म त एउटा होइन सामान्य मान्छे हो होइन र गीत सङ्गीतलाई माया गर्ने यही क्षेत्रलाई अगाडि बढ्ने हुनाले गर्दा अब यो गीत निकालेको छु, सबैले माया गरिदिनु भएको छ, यसरी माया गरिदिनु होला भन्दै।
त्यो जुन तपाईँ सुरुवाती चरणमा अथवा स्ट्रगलको फेजमा, हुन त अझै पनि स्ट्रगल गर्दै हुनुहोस् तपाईँ, एउटा गीत मात्रै चलेर त हुँदैन है, धेरै स्ट्रगल अझै बाँकी छ।
हजुर, हुँदैन बाँकी।
त्यो बेला कस्ता कस्ता गीतहरू गाउनुहुन्थ्यो, एउटा गीत गाइदिनुहोस् न, अलिकति पहिला पहिला गीतहरू सुन्नु मन लाग्यो मलाई।
पहिला पहिलाको है, राजु परियार दाईको गाउने गर्छु लगभग है। मैले यो गीत गाउँदाखेरि चाहिँ लगभग धादिङ ताराको थियो त्यतिखेर माहौल होइन। त्यतिखेर म सेकेन्डसम्म पुग्नको लागि यही गीतले नै गर्नुभएको थिएँ। भीमा कुमार दुरा दाई दिदी हुनुहुन्थ्यो जज, अनि सुरेश अधिकारी दाजु हुनुहुन्थ्यो जज, उहाँले पनि धेरै राम्रो सुहाउनु भएको थियो।
हजुर
यही गीतलाई छोटो सम्झन चाहन्छु है।
हजुर
छैते दसैँ धुर्लुङकोट मेला, धुर्लुङकोट मेला, पापिनीको याद आयो है बेला, दूर डाँडे दाई, दूर डाँडे दाई, माया मार्यो रे भन्देऊ मायालाई, धुर्लुङकोट मेला, धुर्लुङकोट मेला, पापिनीको याद आयो यही बेला, दूर डाँडे दाई, दूर डाँडे दाई, माया मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाई, माया मार्यो रे भन्देऊ मायालाई। यो सँगै त्यतिखेरै गाएको गीतलाई ठ्याक्कै हजुर सम्झाउनु भयो होइन, पुरानो गीतहरूलाई होइन।
हजुर, ल स्योर सर, ओके ओके, हस्
दुई मुटुकलाई जोड्ने फुल बन्देऊ है, मैले भुल्न सकिन भन्देऊ है, हे हावा जाऊ, हे हावा जाऊ, हे बादल जाऊ, मलाई सम्झिरुँदैछिन् कि बिरानोको हुँदैछिन्, मेरो प्रेयसीको खबर लिएर आऊ, जोड्ने फुल बन्देऊ है, मैले भुल्न सकिन भन्देऊ है, हे हावा जाऊ, हे हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरुँदैछिन् कि बिरानोको हुँदैछिन्, मेरो प्रेयसीको खबर लिएर जाऊ। प्रायः मलाई यस्तो सेन्टी गीतहरू अनि रमाइलो गीतहरू पनि गाउँछु, गाउनु त पक्कै पनि होइन।
हजुर, एकदमै एकदमै हजुरको आवाज एकदम मन पऱ्यो मलाई।
हजुर ठिकै ठिकै छ।
अब यो गीत तपाईँ निकाल्नुभयो कमला घिमिरेसँग, दोस्रो गीत है, कमला घिमिरेको दोस्रो गीत, तपाईँको चाहिँ पहिलो गीत।
हजुर हजुर, मेरो चाहिँ पहिलो
अब यस पछाडि चाहिँ कमला घिमिरे र तपाईँको गीतहरू आउँछ कि आउँदैन बजारमा, के छ कुरो?
अब बिस्तारै यति छिटै सोचेको छैन, बिस्तारै हामी निकाल्ने भन्ने सोचाइमा त छौँ।
बिस्तारै हो भनेपछि केही समय कुर्नु पर्ला है।
बिस्तारै, हतार छैन होइन, के त केही समय कुर्नुपर्छ होइन। जिन्दगी टु भन्ने निस्किने सम्भावना छ है, सम्भावना
हजुर, ओके, जिन्दगी टु आओस्। अब यो गीतले जसरी चर्चा कमाएको छ त्योभन्दा पनि बढी चर्चा कमाओस्। र जाँदा जाँदै यो जिन्दगी गीत हाम्रो दर्शकहरूलाई राख्नुहोस् न त ल।
हुन्छ एकदम। ए बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झऱ्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झऱ्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
Thank you so much Kishanji है, यो टाइमको लागि है, thank you.
Thank you sir है, हस् thank you, धन्यवाद, नमस्ते।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
पक्कै पनि सबैजनाले माया गरिदिनु होला यो गीतलाई होइन। यदि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने भिडियो अडियो भिडियो हेर्न छुटाउनु भएको छ भने हेर्नुहोला, माया गरिदिनु होला। साथै सबै साथीहरूले भन्न चाहन्छु। अनि यो सम्पूर्ण साथीहरू हुनुहुन्छ मिडियाको सबैको लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है।
हस्, thank you.
हस्, thank you, नमस्ते।